अहिलेको सरकार जुन ओलीजीले जुन जुन कामहरू गरिरहनु भएको छ, एउटै पनि राम्रो काम गर्नुभएको छैन है। उहाँ सानोतिनो कुरामा च्याके थापे हेर्नु भएको छ। जस्तो भनौँ कि अब मेयरसँग जुझ्नुहुन्छ उहाँ, देशको प्रधानमन्त्री। मेयरले के गर्ला, मेयरले के गर्छ भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा नै हुनु हुँदैन। त्यो के छ भने चाहिँ विश्वमा के छ भने चाहिँ मेयर यति पावरफुल हुन्छ कि अमेरिका युरोपतिर चाहिँ के हुन्छ, नगर प्रहरी ट्राफिकै हुँदैन। जम्मै नगरले के गरिरहेको हुन्छ त, मेयरले जम्मै कहाँ कहाँ पार्किङ गर्ने, कहाँ के गर्ने, पार्किङको पैसा कति उठाउने अथवा नउठाउने भन्ने कुरा अब प्रहरी नै उसको हुन्छ, ट्राफिक प्रहरी नै देखिँदैन है कि भने त्यति पावरफुल हुन्छ। अब ऊ पनि त स्वशासित हो, चुनाव जितेर आएको मान्छे हो। अब गएर के गरिदिएको छ त भनेदेखि चाहिँ कहिले गएर यता गरिदिएछ, कहिले गएर चाहिँ के त भने सुकुम्बासी उठाउनु खोज्यो ती हात हालिदिएछ, अब पेटी बढाउनु लाग्यो ती नै हात हालिदिएछ, धर्रामा गएर पार्किङ गर्न लाग्यो उहाँले त भाषणै गरिदिनु भयो, पार्किङको विषयमा प्रधानमन्त्रीले भाषण गर्न आउँछ है। अब गर्दै गर्दै अहिले गौशालाको कुरा आइराखेको छ। अब गौशालामा गएर त्यो नदेखिने दृश्य देखियो। अब मारवाडीहरूको पक्षमा के गरेर त पुलिस लाग्यो होइन, अदालतले के गरेर त फैसला गरिरहेको छ। अब यहाँ भद्रगोल के भइसक्यो भने मन्त्रीले फेरि के नगर्नु भन्छ, मन्त्री कहाँ पुग्यो फेरि के भयो त, कसको अधिकार के हो थाहा पाएन। त्यस कारण यो के छ भने शासन नबुझिकन प्रशासन गर्छु भन्ने मूर्ख हो। मन्त्रीजीले भन्ठान्नु म धेरै ठुलो मान्छे भएँ, मेरो एउटा चिठीले चाहिँ मेरो रोकिन्छ त रोकिँदैन। किन रोकिँदैन भने अबको अवस्थामा अनि ओलीजी के गर्नुहुन्छ भने एउटा म्यानेजिङ डाइरेक्टर चाहिँ उसको विद्युतको त्यसमा टसल गर्नुहुन्छ, अनि गएर 15-16वटा चाहिँ के गर्नुहुन्छ त भने स्पष्टीकरण सोध्नुहुन्छ। सोद्धाखेरि जो मान्छेले अन्धकारबाट उज्यालोतिर लगिदियो जनतालाई नि, त्यो त प्रत्यक्ष मात्रा छ भनेपछि यहाँ राम्रा काम गर्ने मान्छे टिक्दैन। त्यस कारण त्यो सबै चिज ओलीका ती चाहिँ नि कुराहरू, ओलीजीका जुन कुराहरू जुन उहाँ अमेरिकामा जुन गरेर आउनुभयो, त्यसपछि आएर चाहिँ ठाडो जग्गामा भैँसी दुहुन गएको होइन, त्योदेखि लिएर गर्दाखेरि जनता उहाँसँग आजित भएको छ। हुनसक्छ यो मोमेन्टले के त भनेदेखि चाहिँ मोमेन्ट आउन पनि सक्छ, प्रतिपक्ष एक ठाउँमा आइदियो भने। र प्रचण्डजीले के बोल्नुभयो भन्ने त्यो कुरा त उहाँको कुरा त अब उ नगरौँ। उहाँ सत्ता सन्जेल निकै सिमौरी गर्नुभयो, 32 सिट जादुको सिट छ भन्नुहुन्थ्यो, उहाँले त सबै राम्रो देखाउनु भयो। नेपाल र नेपालीको विडम्बना, नेपालीको शासकहरूको विडम्बना, आफू सत्तामा सन्जेल सबै ठिक, आफू सत्ताबाट जब बाहिर जान्छ अनि बेठिक। र यहाँको चाहिँ त्यो परम्परै छ। त्यस कारण यो देश के छ, यसले देशले प्रगति गर्न नसकेको कारण त्यही। अब पुलिसले जब कि चाहिँ नि अदालतले चाहिँ नि चिठी काट्दा कैलाश सूर्यलाई त उहाँले गरे हो त, त्यसै गरी लगाए हो। र त्यहाँ सरकार मऱ्यो कि जिउँदो छ त अब देखिन्छ। र त्यो स्ट्याटस लेखेर मतलब हुँदैन बाबा, जब आक्षेप लाग्छ त्यो आक्षेपबाट निस्किन पो खोज्नु पऱ्यो त।
उहाँले जुन भिडियो सन्देशमा मलाई चाहिँ अदालत पनि प्रभावित गरेर न्यायालय पनि प्रभावित गरेर यिनीहरूले फसाउन खोज्छन्, सक्छन्, सङ्गठित अपराध, जालसाजी यस्तोमा फसाउन सक्छन्, मलाई मेरो राजनीति सक्दिन सक्छन् भनेर जुन सिम्प्याथी कमाउन या केही सत्यता बोल्न खोज्नु भएको कि
होइन होइन, उहाँले होइन होइन, प्रत्येक मान्छेले त्यही भन्छ। प्रत्येक जब केस लाग्छ नि, त्यो केस लाग्ने मान्छेले के भन्छ भने मलाई फसाउनु खोज्यो त्यो भन्छ यार। तर
एमाले कङ्ग्रेसले न्यायालयमाथि प्रभावित गर्न सक्ने त्यो तागत राख्छ।
सक्दैन, त्यो बेकारको कुराहरू हो यार। त्यतिसम्म न्यायालय गिरेको छैन, त्यतिसम्म न्यायालय गिरेको छैन, यो मलाई विश्वास छ यार। र त्यस कारण यो चाहिँ के त भने जनता भड्काएर त्यही पनि गर्छ। उहाँलाई किन समात्छ त? समातेपछि खेमराज सेनाले नै समात्छ नि, खेमराज सेनाले नै समात्छ। अनि मैले भनिदिएँ त्यहाँ यसरी मैले ओलीलाई फलाना ठाउँमा यसो यसो गरेको थिएँ, मलाई समात्न पठाए प्रतिशोध हो भनिदिएँ नि, भन्नु भएन नि त्यो त। ए बाबा त्यहाँ त गएको छ, के भएको छ, मार्न गएको होइन, मर्न गएको होइन। यही त अदालतमा भइरहेका केसमा गएर त्यो त उनका नेताहरू के त भन्दैन चाहिँ गएर भाषण गर्नु बेकार हो। त्यो चाहिँ प्रभाव पार्या हो, अदालतलाई प्रभाव पार्न खोजिया चाहिँ त्यो हो। उनीहरूको त यदि उनीहरू खास नेता हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी त मरेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी एकजना उहाँ 20जना सांसद छन्। उनीहरूले चाहिँ के गर्नुपर्ने भनेदेखि चाहिँ नि धैर्य धारणा गरेर रविजीलाई के भनिदिनु पर्ने भने तपाईँलाई जुन आक्षेप लाग्यो त्यो आक्षेप लागेको भए तपाईँ त्यो आक्षेपबाट फरिफारक हुनुहोस्।
राजसभाका त सबै सांसदहरूले सरकारसँगको लडाइँ अब सुरु भयो, अब तेस्रो जनआन्दोलनको झल्को हामीले दिन्छौँ, बङ्गलादेश बनाइदिन्छौँ भनिरहेछन् उनीहरू त।
होइन अब ठिक होइन, ठिकै छ त, ठिकै छ, त्यो राम्रै हो त्यो पनि। अब प्रचण्डजीले भन्न मिल्छ, उनीहरूले भन्न मिल्दैन। प्रचण्डजी भने बङ्गलादेशको स्थिति आउँछ भन्नुभयो, पक्कै बङ्गलादेशको स्थिति आइसक्दा प्रचण्डजी कहाँ जानुहुन्छ? प्रचण्डजी जी हजुर हजुर 32 सिटे प्रधानमन्त्री हजुरले चाहिँ के गर्दैन भन्छ र। त्यस कारण यी के भइसक्यो, सबै नालायक भइसकेका छन्, यिनीहरू सबै नालायक भइसकेका छन्।
यिनीहरूले शासन गर्न जानेन। मैले बारम्बार भन्छु शासक होइन नाशक रहेछन्, नासेर छोडे, अब भद्रगोल भइसकेको छ यार। र त्यस कारण
रवि लामिछानेले पक्राउ पुर्जीमा सिग्नेचर गर्दै गर्दा उनले एउटा स्टेटमेन्ट दिएछन् जहाँ प्रहरी सिआइबीका प्रमुखहरू नै त्यहीँ छन्। उनी तत्कालीन गृहमन्त्री, पूर्व गृहमन्त्री पनि हुन्। प्रहरीको हिरासतमा जाँदैछन् सँगै, म जीवित रहेँ, मलाई बाँच्न दिए भने यिनीहरूले यो हातले अहिले यस कागजमा सिग्नेचर गरेको छु, यी सबै भ्रष्टाचारीलाई सिग्नेचर गरेर जेल पठाउँछु भने नि, जुन प्रहरीमा माथि नै गृहमन्त्री भइसकेको व्यक्तिले जुन अविश्वास प्रकट गर्ने, यसलाई कसरी हेर्नु भएको छ?
त्यो होइन, होइन त्यो हतार मनस्थिति हो, केटाकेटी पाउनुको त्यो। कुनै पनि केस लाग्छ नलाग्ने कुराहरू छैन यार, welcome गर्नुपर्छ। गृहमन्त्री भइसकेका मान्छे कोही त भिडले गर्दैन भनेर समातेर त लगेछ, त्यो भिडले रोकिदिनु पर्ने नि। अझ त्यहाँ घटना घटेन, त्यहाँ ढुङ्गामुढा भइदियो भने के भन्थ्यो? भिडले, उहाँको मात्रै भिड छ भन्ने कुरा के छ? नभए गभर्मेन्टले घुसपेट गरिदिएर ढुङ्गामुढा भइदियो भए के हुन्थ्यो?
हिजो त पोखरामा एक किसिमले झडपकै अवस्था सिर्जना हुन खोज्यो
होइन ठिक छ भने के त्यसमा के छ भने मान्छे तातेका छन्, जनता उहाँसँग रहेछन्, त्यो हामीले पनि देख्यौँ। मेरो भनाइमा यत्रो हतार गरिरहनु पर्दैन। यत्रो हतार गरेर दुनियाँ जति नारा लागे पनि अब के त भने गभर्मेन्ट त हो नि, जति नारा सुधै लागे पनि त्यो प्रोसेस त जान्छ। अदालतले अहिले गएर हाजिर गरेर वकिलहरू दौडिएका छन्, छुटाउँछु भनेर त्यो छुट्दैन। उनीहरू पनि अनुसन्धान गरिरहेछ। जो जो त्यो जोशी जुन छ त्यो चाहिने के छविलाल जोशी, के जोशी, छविलाल जोशी उसले पोलिदिएको छ, मेन क्रिएटरै रवि लामिछाने हो भनेर उसले पोलिदिएको छ।
छविलाल जोशी।
यो त फौजदारी केसमा के हुन्छ भन्नुहुन्छ भने मान्छे पक्रिने त्यसै गरी हो। अब पोलिदिइसकेपछि समातेर लानु परेन, नपोलिदिएको भए समात्दैन होइन, उसले पोलिदियो। अब त्यसै कारण यस्ता केसहरूमा अनि पोलिदिन्छ भनेर समात्न जाने यो ग्याङ फाइट पनि हुन्छ र मान्छे मार्ने मराउने पनि हुन्छ यार। र त्यस कारण अब यो चिजहरूमा यत्रो हवाइकाई गर्नुपर्छ। तर एउटै कुरा चाहिँ के त भने यो गभर्मेन्ट नालायक छ, यसले जनपक्षीय काम केही पनि गरेन। प्रत्येक तह तब्काका मान्छे चाहिँ रिसाएका छन् अहिले। प्रत्येक तह तब्काका मान्छेहरू नुन बेच्नेदेखि सुन बेच्नेसम्म के त सबै रिसाएका छन्। दुध दिनेदेखि दही बेच्ने सुद्धा, घिउ बेच्ने सुद्धा सबै रिसाएर बसेका बेला छ। त्यो भावनाले अब यो के त रिसमा बेर त मान्छेले पर्दैन, यही बेला हो भनेर चाहिँ अरू अरू पख्न पनि सक्छ यार। यही बेला हो भनेर अरू अरू पखेर सडक तातेर हुनसक्छ। यसैले के गर्दा क्रान्ति छेड्न पनि सक्छ यार। कुरा न अब भनौँ गएर उता हात हालिदिएछ, उता बालेन, यता बालेनलाई हात हालिएछ, उता गएर के त व्यापारीले के गरिरहेछ, मारवाडीले देश चलाएछ भन्ने कुरा त्यहाँ देखियो। अनि आएर चाहिने के त चाहिने कम्युनिस्ट नेता भएर सर्वहाराको नेताले के गर्छ, 3 करोडको घडी बाँध्ने घडी देखियो। अब आइरहेको छ 45 लाखको चस्मा के त तपाईँले 3 करोडको घडी बाँध्न सुहायो भनेर स्ट्याटसै लेखेको छ होइन। त्यो घडी के गर्ने? अब अहिले आएर अर्को केस के त भने त्यो मिनबहादुरको केस आइरहेको छ। आज आएर चाहिँ रुलिङ पार्टीको अध्यक्ष कसैको दान थाप्छ भने अब आएर के भयो त भने दान चाहिँ घुस चाहिँ दान भयो हाम्रो नेपालमा।
एमालेका नेताहरूले त कसैले 5 रुपियाँ दिन्छ, कसैले 500 दिन्छ, कसैले घरै दिन्छ भने हामी लिन तयार छौँ।
होइन, उनीहरूले त उनीहरू होइन, उनीहरूको त के त भनेदेखि चाहिँ
यसमा कुनै पनि राजनीतिक पूर्वाग्रह, उनको अदालतमा कुनै प्रक्रिया छ, कुनै लेनदेन सरकारबाट केही कुरा पाउँछु भन्ने आश छ भने त्यो उनको दिवा सपना हो।
होइन
यसमा सहयोग गर्दैन एमाले भनिसक्यो त एमालेका नेताहरूले त।
होइन, उनीहरूले त उनको चाहिँ नि उनीहरूको त क्यारेट बेस त मास बेस होइन, क्यारेट बेस पार्टी हो। नेताले जे भन्यो त्यही गर्नै पर्छ, उनीहरूले बढी बोल्नै हुँदैन। त्यस कारणले अनि यिनीहरूको के त भने कम्युनिस्टहरूको के त भने कार्यकर्ता होइन, त्यो कुन जमात हो भनेदेखि चाहिँ उनीहरूको चाहिँ कार्यकर्ता भन्छन्, त्यो कार्यकर्ता होइन, त्यो एउटा झुन्ड जमात हो। त्यो जमात के त भने नेताले गरेको अपराध छोप्ने झुन्ड ग्रुप हो। जहाँ पनि विश्वमा ऊ चाउचेसको चाहिँ के त भने सुनको चाहिँ कमट रहेछ भनेर नि, दिशा भने ल्याट्रिनमा सुनको कमटमा बस्दो रहेछ भनेर नि अब भने जस्तो उनीहरूले के भने भने नजाउँ हेर्नुहोस्। उनीहरूले के त भनेदेखि चाहिँ उनीहरूको चाहिँ हाकिमले बोलिसकेपछि उनीहरूले नचाहिने कुरा बोल्दैन। तर विचित्र कुरा के छ भने कुनै एउटा यस्तो व्यापारी जसले के त व्यापार गर्न भनेर हिँडेको छ र व्यापार शास्त्रमा मैले चाहिँ कमर्स पढेको मान्छे के भन्छ भने जनताको सेवाको भावना राखे नाफा कमाउने उद्देश्यले स्थापना भएको संस्थानलाई व्यापार भनिन्छ भनेर पढे हो मैले पढ्दाखेरि नि। तर के त भने त्यस्तो व्यापारी होइन होला कि 1 अरब रुपियाँ त्यसै दान दिने चाहिँ के त त्यसै दान दिने त्यस्तो व्यापारी त खोइ मैले विश्वमा के छैन।
र त्यस कारण होला उसको इच्छा त के दिन्छ मान्छेले।
मिनबहादुर गुरुङले त राष्ट्रिय दल सबैलाई जग्गा र भवन बनाइदिने भनेर पनि घोषणा गरिसके।
अब के गर्ने, कसको त दानै लिइसके नि त, गर्नै हुँदैन थियो, नचाहिँदो कुरा हो। देशको प्रधानमन्त्रीले दान थापेर गएर के त भनेदेखि चाहिँ बकाइदासँग अब श्रीमान श्रीमती के त भने भोलि श्रीमान श्रीमती मिनबहादुर गुरुङ र गएर शिलान्यास गरिसकेपछि अब त कता नै एमाले के गर्छ त भनेदेखि चाहिँ नि मदन भण्डारीको फोटो झिकेर फ्यालेर मिनबहादुरको फोटो राख्दाखेरि पनि के त्यो ठिकै हो भन्ने म पनि जान सक्छु कि। त्यस कारण जब कुबाटो लिन्छ नि पार्टी भवन के त भने काङ्ग्रेसले पनि बनायो, खोइ त्यत्रो व्यापारी कोहीसँग पैसा लियो भन्ने कुरा के त त्यो लेबी उठाएर दुनियाँ गरेर त्यसै भवनमा हामीहरूले त्यसै आह्वान गरिदियो भने पनि आउँछ नि, कार्यकर्ताले दिन्छ नि पैसा त। त्यस कारण यो कुरा के छ भने अब उहाँहरूलाई लागेको होला मैले गरेँ हामीले गरेँ सबै ठिक, जब बिग्रिने बेला आउँछ त्यसले यताउति यताउति केही हेर्दैन। त्यस कारण यो अवस्थामा चाहिँ कसले के भन्यो भन्दाखेरि पनि त सिचुएसन डेन्जर त्यही हो कुरा।
सहकारी प्रकरणमा चाहिँ एमाले कङ्ग्रेसका नेताहरू पनि मुछ्या छन्। धनराज गुरुङ उपसभापति, एमालेका पनि ऋषिकेश पोखरेल जो अहिले सांसद छन्, लेखा समितिका संयोजकै छन्, उनी सभापति नै छन्।
सांसद
रविलाई मात्रै समातेर यो समस्या समाधान हुन्छ?
होइन होइन त्यो समस्या उसलाई समातेर समाधान हुन्छ भनेको यिनीहरू पनि पौड्नुपर्छ। धनराज को हो र त्यो अपराधी अपराधी हो नि, अपराधी नसमातेदेखि सरकार जान्छ।
तर एमाले कङ्ग्रेस अहिलेको सरकारले समात्छ आफ्नै कार्यकर्ताहरूलाई, आफ्नै नेताहरूलाई?
ए के कस्तो कुरा, रविलाई मात्रै समात्नु पाइन्छ र? आइसकेको छ। धनराजको त त्यो उसमा प्रतिवेदनमै नाम छ होइन। त्यस कारण हुनसक्छ उजुर नपरे भएर हुनसक्छ, उजुर पर्ने बित्तिकै त के गरिहाल्छ त, नसमाति हुन्छ र? रवि मात्रै दोषी हो भने धनराज चाहिँ दुधले धुवा हुन्छ र? अनि चाहिँ त्यो उसलाई अनि चाहिँ प्रतिशोध हुन्छ। यिनीहरू जो भने प्रतिशोध छ नि, अब हेरौँ। र त्यस कारण हो नि त अब चाहिने अब
पोखरामा त हिजो तस्बिरहरू पनि सार्वजनिक गरे राजसभा कार्यकर्ताहरूले, रविलाई समात्दाखेरि धनराज, ऋषिकेश पोखरेल यिनीहरूलाई चाहिँ किन नसमात्ने भनेर फोटोहरू, प्ले कार्डहरू सार्वजनिक गरे उनीहरूले।
होइन समात्नै होइन त्यो होइन हो होइन, म पनि भन्छु, म पनि लिन्थेँ त्यो प्लेकार्ड, मैले पनि लिन्थेँ ऊ भए समात्नुपर्छ। किनभने अपराधी कसैको छोरा हुँदैन, कुनै पार्टीको मान्छे हुँदैन, त्यो अपराधी, त्यसको दर्जै अपराधी नि। अपराध गर्ने मान्छे कुरो के त राजनीति गर्छु भनेर अपराध गर्न पाइन्छ र? पुलिसको म चाहिँ आइजी भयो भने मान्छे मार्दै हिँड्यो भने के हुन्छ? म त पुलिस हुँ, मलाई के गर्छ भन्न थाल्यो भने के हुन्छ? त्यस कारण यी कुराहरू चाहिँ जो उनीहरूले ब्यानर बनाए दुनियाँको त्यो सही कुराहरू हो। र त्यस कारण के त भने कोही चाहिँ दुधले धुवा हुने, कोही त्यही केसमा मुछिने, त्यो हुँदैन, त्यो हुँदैन। र त्यस कारण जस्तो अहिले चाहिने हल्ला भइरहेछ, आधै छुट्छ भोलि, रविजी त्यसरी नछुट्ला, किनभने एउटै केसमा छविलाल त बसिरहेको छ नि त जेल। त्यही केसमा उसलाई चाहिँ एक अर्थ त न्यायालयमा छैन होला, ऐन त्यो व्यवस्था छैन होला, गृहमन्त्री भइसकेका मान्छेलाई चाहिँ यदि सजाय हुन्छ भने छैन होला। अझ विदेश त कुन देशमा त त्यस्तोमा चाहिँ नि त्यस्तो सत्तामा बसिया मान्छे त्यस्तो आक्षेप लागेर सजाय भयो भनेदेखि चाहिँ नि डबल सजाय पनि हुन्छ।
रवि लामिछानेले भिडियो सन्देशमा चाहिँ सरकारको म बाध्यता बुझ्छु, कङ्ग्रेस रिसाउँदा यो सरकार ढल्छ, त्यही भएर प्रधानमन्त्रीको पनि त्यो बाध्यता बुझ्छु भनेर ओलीसँग भन्दा पनि कङ्ग्रेससँग बढी रुष्ट जस्तो देखिन्छन्।
होइन
यसको कनेक्सन चाहिँ रवि समात्नको लागि कङ्ग्रेस बढी तात्या हो,
होइन, किन कङ्ग्रेस तात्नु, किन ओली तात्नु भने अनि केस थियो, उजुर गरिदियो, उजुर गरिदियो अदालतले प्रक्रिया अनुसार चाहिँ नि कोही तात्या हो त कैलाश सुर्याल रहँदाखेरि, कैलाश सुर्यालले जुन प्रकारले अदालतले पुगेर लग्यो नि, कोही तात्या त होइन।
तर राजसभाका नेताहरूले त,
त्यस कारण यहाँ काङ्ग्रेस तात्न नै पर्दैन, एमाले तात्न नै पर्दैन यार।
तर कङ्ग्रेसका केही युवा नेता भनिएकाहरूको राजनीति बचाउनको लागि सरकार पौरारही भयो भनिरहेछन् उनीहरूले।
त्यो जम्मै होइन, त्यो जम्मै बेकारको कुराहरू हो यार। कसैको राजनीति जोगाउनुको लागि त्यसो त्यो जम्मै चाहिँ नि अदालत पनि ध्वस्त पारिदिए भयो होइन, पुलिस प्रशासन सबै गर्दै भइगयो नि। त्यही कारण त्यो के हुन्छ, आक्षेप लाग्ने मान्छेले के गर्छ भनेदेखि अर्काले देखाउँछ कि त्यो बेकार कुराहरू, बेकारको जस्तो ऊ चाहिँ नि मलाई अमेरिकनले फ्याल्यो भन्ने नि हुन्छ चाहिँ प्रचण्डले अब मलाई पनि अमेरिकनले फ्याल्यो हसिनालाई जस्तो भने जस्तै।
प्रचण्डले।
त्यस कारण जब फ्यालिन्छ अनि एउटा दोष दिने त्यो लेम एक्सक्युज भन्छ त्यसलाई, त्यो लेम एक्सक्युज गर्नु हुँदैन। त्यस कारण यसमा के छ भन्नुहुन्छ भने केही पनि भएको छैन। मैले देख्दाखेरि आक्षेप लाग्दैमा त्यो अपराधी हुँदैन। त्यस कारण अदालत छ, तर मलाई जहाँसम्म लाग्छ अदालतलाई कसैले प्रभाव पारेर के त त्यहाँ पहिला के त उहाँ पुलिस अब गृहमन्त्री हुनुहुन्थ्यो, त्यस कारण त्यहाँ उहाँलाई त्यहाँ मुद्दा नलाग्ने गराएको थियो होइन। त्यो पुलिसका जुन गृहमन्त्री छ त्यसलाई पुलिसले के गर्न सक्छ, सक्दैन थियो। त्यस कारण उहाँको सबैभन्दा ठुलो दोष के थियो भने जुन जनताले पत्याएका थिए र त्यस कारण उहाँलाई शासन गर्न भनेर पत्यायो होइन, प्रतिपक्षको भूमिका खेलिन्छ र हामीले राहत पाउँछौँ, यो फटानै फटाएको ग्रुप हो, यिनीहरू देश बर्बाद पाएर उहाँले नारा पनि त्यही दिएको थियो, टुनी खेलमा पिट्छु र उ गर्छु, ओलीलाई ढुङ्गा हान, not no no not again भनेर चाहिँ नि झुक्याएर आउनुभयो नि उहाँ त। भनेर आइसकेपछि अब तिनीहरूसँग मिसिनेलाई त तिनीहरूसँग के जनताले टुलटुल हेरेको छ र हेरेको छैन। उहाँको सबै ब्लन्डर के हो त भने उहाँ सत्तामा जानुहुन्थेन, सत्तामा जानको लागि जनताले भोट हाले होइन, उहाँले बुझ्नु भएन कुरा हो। उहाँ धैर्य धारणा गरिदिए भए त्यतिको ओरेटर भएको त्यो यङ केटा भोलि यो देशको प्रधानमन्त्री हुनु पनि सक्थे, नसक्ने कुरा के हो र। तर के त भने उहाँले हतार गर्नुभयो, हतार किन गर्नुभयो, रोज्नुभयो भने गृह मन्त्रालय गएपछि त्यहाँनिर उहाँले पुलिसभित्र के गरिदिनु भयो त भने दुई थरी गरिदिनु भयो। उहाँले भन्न नमान्ने बित्तिकै अनि आइजी सार्न थाल्नुभयो, अनि त्यो अर्को मान्छेलाई आइजी बनाउने जानुभयो, प्रधानमन्त्रीले मान्दैन। अहिले उहाँलाई साथ दिने त प्रधानमन्त्री उही थियो नि त प्रचण्ड, उहाँले आइजी सार्नु, अब उही सबै अनि त्यहाँ पनि दुई धार भइदियो। प्रत्येक देशमा हुन्छ, जो सत्ता छ त्यो बेला एउटा हाकिम हुन्छ, त्यसको बोलाबाला हुन्छ, जब त्यो अर्को आइदिन्छ त्यो माइनस हुन्छ। हेर्न त्यस्तै हो, उहाँले ग्रुम गरेका मान्छेहरू माइनस भइदियो, माइनस भएपछि उहाँले त गर्नुभयो नि एटर्नीलाई के गरिदिनु भयो त, न्यायाधिवक्तालाई नै चाहिँ प्रभाव पार्नुभयो, पछि गएर चाहिँ महान्यायाधिवक्ताले पछि गएर त्यो गल्ती भयो भन्नुभयो उहाँले, पुलिसको आइजीलाई उहाँलाई काहीँ पनि मुद्दा परेको छैन भनेर आइजीलाई भनाइदिनु भयो लेखा समितिमा गएर भन्नुभयो नि त भन्न त। पछि गएर फेरि के हुँदाखेरि पुलिस आइजीसँगै उहाँको के भयो त गराएको भयो, अनि आइजी सार्छु भनेर त्यो अर्को गेवालीलाई आइजी बनाउने हिँड्नु भयो। प्रचण्ड अहिले प्रचण्डले दुःख गरेर हुन्छ र सबै खेलमा प्रचण्डको आन्तरिक ऊ छ कि, त्यस कारण चाहिँ प्रचण्ड अहिले त्यो पानीको उभानु भए मात्रै हो हेर्नुहोस्। र त्यस कारण चाहिँ नि प्रचण्डले रविको काँधमा राखेर बन्दुक पड्काउनु खोजे, ओली सिद्ध्याउनु खोजेको। तर कुरा के त उहाँ पनि प्रष्ट भइसक्नु उहाँले अब उहाँले भाषण गरेर हिजो चितवनमा अब एकता जानु पऱ्यो भनेर नि अब एकता लेट भइसक्यो, लेट भइसक्यो कि जे कुरा। त्यस कारणले अब त्यो रविजीले एक त सत्ता जानु नहुने, सत्ता गइसकेपछि के त भने फाइल खोल्छु फाइल खोल्छु, उहाँले अब त्यो फटाइ गर्नु, किन फटाइ गर्नु, अब गृहमन्त्रीले फाइल खोल्ने होइन, गृहमन्त्रीसँग फाइलै हुँदैन के खोल्छ, के खोल्न सक्ने भटाभट जेल हालिदिनु पर्थ्यो नि त। धम्काउनु भयो, अनि धम्काएपछि बाघ आयो बाघ आयो भन्दा जस्तो साँच्चीकै बाघ आयो। अनि गर्दा फाइल त चाहिँ सिआइबी पुलिसमा हुन्छ, अख्तियारमा हुन्छ, उसले पो गृह मन्त्रालय गृहमन्त्री गृह मन्त्रालय त चाहिँ एक्जिक्युट गरिदिने हो, त्यसलाई समात भने समात्ने, त्यसलाई छोडिदियो भने छोडिदिने, उसले फाइल खोल्ने होइन, फाइल त खोल्ने त निकायहरू छ, उहाँले फाइल खोल्दै हिँड्नुभयो र त्यस कारणले अरू मान्छेहरूलाई बेकारमा धम्काउन थाल्नुभयो, त्यसकै फलस्वरूप सरकार गिरेको हो वास्तवमा। र त्यस कारण के त सबैले अपराध गरेका थिए, अब प्रधानमन्त्रीदेखि लिएर कोही पनि चोखो छैन यहाँ, कसैलाई के लागेको छ त गिरिबन्धु लागेको छ, कसैलाई के त भने ललिता निवास लागेको छ, कसैलाई बाल मन्दिर के लागेको छ, कसैलाई टेकापुर लागेको छ, कसैलाई भुटानी शरणार्थी छ, कसैलाई सुन बिक्री गरेको छ। सब अपराधी अपराधी मिलेर एउटा चाहिँ झुन्ड ग्रुप बनायो, सरकार बनायो। सरकार बनाएपछि सरकार त टोटल्ली फेल छ। त्यो भए हुनाले चौतर्फी मान्छे रिसाएको हुनाले हुनसक्छ रवि लामिछानेजी के त भन्ने चाहिँ हिरो बन्न पनि सक्छन्। उनकै कारणले
राजसभाका नेता कार्यकर्ताहरूले, विशेष गरी नेताहरूले चाहिँ सदरमुकाम केन्द्रित आन्दोलन गर्नुहोस्, सक्नुहुन्छ तपाईँहरू पोखरै आएर आन्दोलन केन्द्रित गर्नुहोस् भनेर सबै नेताहरू पोखरा केन्द्रित भएका छन् र आन्दोलन एउटा नयाँ तरिकाले बढाउने यो प्रतिशोध, रविलाई छिटो रिहाई गर उनीहरूको माग चाहिँ रविलाई तत्काल बिना शर्त रिहाई गर भन्ने हिसाबले गरिरहेछन्।
होइन, त्यो मूर्ख काम हो। होइन, त्यहाँ गर्नु जुन मैले हिजो पोखरामा होइन, जुन मैले पोखरामा देखेँ त्यो केटाकेटी भन्नु, सांसदहरू गएर त्यसरी भाषण गर्नु हुँदैन होइन।
अर्थविद भनिएका स्वर्णिम वाग्लेहरू, मनिष झाहरू,
अब उहाँहरू होइन, अब उहाँहरू रविजीको साथी जान लाग्नुभयो, पार्टी नै के त होइन, हुँदै हुँदैन।
त्यहाँ त पढे लेखेका मान्छे युवाहरू छन् भनिन्छ, डाक्टर तोसीमा कार्कीहरू, यी सबै गइरहेछन्।
उनीहरूले के त भने जब होइन समात्ने बित्तिकै अपराध होइन, उनीहरूले गर्दा त्यो भाषण गरेर सुहाएन है। र त्यस कारण चाहिँ अब भद्रगोल भइसक्यो कि त्यसरी भाषण गरेर दुनियाँ गरेर अदालत प्रभावित हुँदैन। अब अदालतको हातमा पुगिसकेपछि धैर्य धारणा गरेर अनि के रिजल्ट हुन्छ त्यसपछि अगाडि आउनु पर्ने हो कि
रवि लामिछाने के निर्दोषै भयो भए यति धेरै आत्तिन पर्ने, हतोत्साहित हुनुपर्ने, या मलाई यो हिसाबले फसाउन सक्छन् कि भनेर आकलन गर्नुपर्ने त्यस्तो हुन्थ्यो?
होइन? हामीले कसरी होइन होइन होइन, उहाँले सबै थाहा छ कि तपाईँलाई के छ भन्नुहुन्छ भने गल्ती गर्ने मान्छेलाई होइन, र रवि लामिछानेले यिनीहरूले पौडेकै होइन, त्यो पनि के त फेरि रवि लामिछानेलाई यिनीहरूले पौडिने तागत पनि थिएन, यी जम्मै लोभी पापी थिए। ओलीजीले नि उसको 21 सिट थियो, भोलि काङ्ग्रेसले धोका दियो भने फेरि मिल्नुपर्छ भन्ने प्रकारको यिनीहरूको के त त्यो थियो। त्यसै कारण त्यो प्रतिवेदनमा फिसिङ टाइपको कुराहरू गर्यो त्यहाँ चाहिँ नि काङ्ग्रेसलाई पनि त्यही लोभ थियो, भोलि एमालेलाई जो गरिदियो भने यही त 21 सिट छ, हेरे त्यही नै हो। र त्यस कारणले कुरा के त भने यस्तो परिस्थिति आएको छ जस्तो चाहिँ नि बाबुराम भट्टराईले भनेन साँचो त अन्तै रहेछ, कहाँको साँचो के भयो र कहाँ के गर्नुभयो उहाँलाई पौड्यो हेर्नु, यो सरकारले पौडेको होइन, तपाईँ कहाँ हुनुहुन्छ यो चाहिँ आएर, नत्र बेमौसमको बाजा होइन। छविलाललाई गएर असोजमै पौड्यो भनेपछि उसले त बयान दिएदैछ, अहिले आएर पौडिनु पर्ने त केही छैन हेर्नु। अब यस्ता घटनाहरू तपाईँ सुन्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ, यसमा के आश्चर्य छैन यो
केपी ओली अमेरिकामै हुँदा उनलाई समात्न खोज्यो भनेर समाचारहरू आए, पार्टी कार्यालयमा एक किसिमले कार्यकर्ताहरू पनि आए, त्यो दिन समातिएन, फेरि पक्राउ पुर्जी पनि थिएन भनियो, फेरि हिजो जुन हिसाबले अस्ति समातियो।
त्यो पनि शून्य। उहाँले
यो घटनाक्रमहरू संयोग मात्रै हो कि?
होइन, अब यसमा चाहिँ के त भने उहाँले ओलीजीलाई गुहार माग्नुभयो, गुहार माग्दाखेरि चाहिँ के त म आएपछि भन्यो प्रधानमन्त्री भन्ने कुरा ठिकै हो हेर्नु। अब आएर यिनीहरूले रोक्न सकेन, ओलीजीले पनि रोक्न सकेन, शेरबहादुरजीले पनि रोक्न सकेन, उहाँ पौडिनु भयो। र पौडिनु भयो, पौडिनैमा अपराधी हुँदैन भने कि है कि जुन कार्यहरू हिजो सांसदहरूले गर्दा त्यहाँ बोल्नुभयो स्वर्णिमदेखि लिएर तोसिमा कार्कीदेखि, त्यो भाषण गर्ने होइन। के भएको छ र? के भएको छ र? त्यही पनि के त भने भित्रभित्र काम गर्ने हो, अघिल्तिर आएर भाषण गर्ने के त हुँदैन। उहाँले आफ्नो कद घटाउनु भयो कि आवश्यकता छ, आन्दोलनको आवश्यकता छ यहाँ। अब हेर्नु 1 2 3 के त भने अब यिनीहरूलाई के त भने राख्नु भनेको देश परिस्थिति काल के डिजास्टर हुनु हो, डिजास्टर। यिनीहरू बसिरहनु भने डिजास्टर हो। अब त्यो चाहिँ सबैले महसुस गरेको छ, हुनसक्छ यसैबाट के त बारेर हुन पनि सक्छ हेर्नु।
रवि लामिछाने पक्राउ पर्नमा बाह्य शक्ति पनि हात छ, हस्तक्षेप छ जस्तो लाग्छ तपाईँलाई?
नत्र 81 चाहिँ के त भने किन पढिन्छ त अहिले आएर? हिजो के लागेको त होइन नि, अमेरिका ओली हुनेदेखि चाहिँ पौडी गरिरहेको मान्छे अहिले आएर 81 अब कसैको हात छ कहाँ छ हेर्नु चाहिँ। त्यस कारण त्यो नसम्झिनुहोस् के त भने बेमौसम भयो नि त। पौडिनु त अस्ति नै पौडिनु पर्थ्यो, भोलिमा आए पनि त्यत्रो भयो
भन्नाले तपाईँको बुझाइमा र सामान्यतया जनताले बुझ्ने हिसाबमा रवि लामिछाने समात्न ओली देउवाले मात्रै बचाउन खोजेर पनि नसकेर समातेको,
न हो। त्यो अवस्था नआइकन के त बालकिन खानलाई पनि त्यही हो, बालकिन खान पनि रुलिङ पार्टीमै थियो नि त शेरबहादुर त, ल कसरी गृहमन्त्री हो नि त, उसलाई हाल्यो नि त ल सकेन त, अदालतमा पनि प्रभाव भएन, उसलाई समात्दा चाहिँ प्रभाव परेन, अनि ओलीलाई अनि रविलाई समात्दा चाहिँ अदालतलाई प्रभाव पार्छ भनेर भाषण गर्ने, प्रभाव पार्ने भएदेखि त को थियो भन्नु त, शेरबहादुर त अलिअलि थियो, काङ्ग्रेस र चाहिँ माओवादीको सरकार थियो नि त, त्यो बेला बालकिन खान त भित्र गएको हो, प्रभाव पार्ने भए त प्रभाव त्यही बेला पार्न सक्छ, 3 महिना 4 महिना जेल बस्यो उनी पनि। त्यसै जम्मै केटाकेटी कुराहरू हो, मलाई त प्रभाव पार्छ होइन, त्यो चाहिँ प्रभाव पार्ने उहाँ गृहमन्त्री हुँदाखेरि चाहिँ उसलाई के अरे चाहिँ कैलाश सुरेललाई समातेको थियो, प्रभाव पार्नु पर्दैन त, अदालतमा प्रभाव पारेर 3 महिना थुन्दियाहरू भयो होइन त। त्यस कारण जब आफूलाई पर्छ नि, अहिले प्रचण्डजी बडा चाहिने के त भन्दा दुले ध्वास्तो गरी भाषण गर्न थाल्नु भएको छ, एकता यो ठुलो महँगो हुन्छ उसलाई, सरकारलाई महँगो पर्छ, हामी प्रतिपक्षी अब देखाउँ नि त भाइ सिधीको उसलाई जब कि भुजो प्राइम मिनिस्टरले महँगो पर्छ भनिसकेपछि सस्तो कसरी पर्छ त, देखाउनु पऱ्यो नि त।
सरकारलाई महँगो पर्छ।
त्यस कारण आफूले गरे सबै ठिक, अर्काले गरे बेठिक भन्ने यस प्रकारको राजनीतिले केही पनि त्यसको रिजल्ट हुँदैन थियो।
तपाईँहरूले नेपालमा राष्ट्र संस्था कुनै न कुनै रूपमा अभिभावकीय रूपमा आवश्यक छ देश राख्ने हो भने, यही परिस्थितिमा एमाले, कङ्ग्रेस, माओवादीको अहिलेका जुन नेतृत्व छ यिनीहरूबाट देश अब चल्दैन, आन्दोलनको विकल्प छैन,
यो मैले भने हो र सबैले भनिरहेको छ, मैले भने होइन।
जनता सडकमा आउँछन्।
जानु तपाईँ त्यहाँ गएर बाहिर त्यहाँ अहिले चाबी चोकमा गएर मलाई सोधेर चाहिँ सोध्नु न अब के हुन्छ भनेर। अस्ति निर्मल निवास हेर्नु न, कि राजाले पैसा दिएर बोलाएको त्यहाँ, उहाँहरूको त क्यामेरा लिएर जानुभएको छ, रोएको छ, दुनियाँ छ, सरकार आउनु पर्यो, दुनियाँ आउनु पर्यो। कसै कसै सुन्दरमणि दीक्षितहरू जस्ता मान्छे, सुन्दरमणि दीक्षितले अस्ति भनिदिनु भयो, म 63 सालमा म पनि जेल गएको बुढो मान्छे, तर मैले त सवारी हटाएर झन् कतिवटा सवारी आएछ। अब आज आएर आकाशमा प्लेन होल्ड भइदियो, प्रधानमन्त्री आउनुहुन्छ भनेर। अब त्यो काहीँ संसारमा छ छैन काहीँ पनि, त्यो प्लेन लगाएर जुत्छ प्रधानमन्त्री आयो भनेर। र सडकमा के त पनि केही मिनट गर्नु के त ठिक छ कुरा। त्यस कारणले अब यिनीहरूको के छ भनेदेखि त होइन, अन्तिम टुरीखुरी आइरहेको छ, देश के गर्ने होइन, यो आफै बदनाम हो, कसैले बदनाम गरे पनि होइन। अब समयले माग्यो हेर्नु, समयको मागलाई कसैले रोक्न सक्दैन छैन।
आन्दोलनको विकल्प छैन।
हुन्छ आन्दोलन, अहिले नभए भोलि हुन्छ, भोलि नभए अहिले हुन्छ, आन्दोलन चाहिँ हुन्छ, यिनीहरू रहँदैनन्, त्यति मात्रै कुराहरू। यो रह्यो भने देश रहँदैन। अब।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।